मंगलबार विराटनगरमा प्रेस युनियन मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महामन्त्री सिटौलाले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सरकारले बनाएको वार्ता टोलीमा बस्न नसक्ने स्पष्ट पार्नु भएको हो। मधेसवादी दलहरूले पनि नेपाली कंग्रेस सहभागी नभएको वार्ता टोलीसँग वार्तामा नबस्ने बताइसकेकोले संसदीय समिति आवश्यक भएको उहाँको जिकिर थियो।
नाकाबन्दी होस् भनेर कसैले भन्न पनि हुँदैन। मधेस केन्द्रित दलहरूलाई नै हाम्रो आग्रह छ, संसदमै बसेर छलफल गरौँ, त्यहीँबाट समाधान खोजौँ। अब उहाँहरू संसदमा आउनु पनि भएको छ। अब बिस्तारै हाम्रो संसदमा रहेका दलहरूको बिचमा छलफल हुन्छ र समस्यालाई हामी टुङ्गोमा पुर्याउँछौँ। संसदीय समिति बनाउनु सबभन्दा उत्तम बाटो हो। हामी संसदले नै संसद गर्ने हो, संसदले नै समिति बनाएर यसलाई निष्कर्ष निकालेर अगाडि जानु चाहिँ उत्तम बाटो हो भनेर हामीले भनेका छौँ।
महामन्त्री सिटौलाले मधेसको माग संसदबाट नै समाधान हुने भएकोले नाकामा धरना बस्नुको औचित्य नभएको बताउनुभयो। उहाँले संसद नै एकमात्र जनप्रतिनिधिमूलक संस्था भएकोले संविधान संशोधनको प्रक्रियाका लागि पनि संसदमा आउन मधेसवादी दलहरूलाई आग्रह गर्नुभयो।
आन्तरिक समाधान गर भनेर भन्ने हो, शुभकामना दिने हो हामीहरूलाई, होइन? यस्तो गर त्यस्तो गर भन्ने होइन। भारतीय कुनै नेताले पनि नेपाललाई यस्तो गर त्यस्तो गर भन्ने पनि होइन, हामीले पनि भन्ने होइन। हामीले हाम्रो आन्तरिक समस्याको समाधान यहीँभित्रबाट खोज्ने हो र त्यो खोज्ने ठाउँ भनेको संसद हो। पार्टी पार्टीको बिचको गफ पनि होइन। पार्टी पार्टी बिचको वार्ताले मात्रै समस्याको समाधान हुने भए त निर्वाचनै गर्न पर्दैन, संसदै चाहिँदैन नि त। संसद किन चाहिन्छ भने संसदले मात्रै जनतालाई प्रतिनिधित्व गर्न सक्छ, पार्टी पार्टीको बिचको वार्ताले पनि प्रतिनिधित्व गर्न सक्दैन नि।
महामन्त्री सिटौलाले भारतले गरेको नाकाबन्दी फिर्ता लिन आग्रह गर्दै सदियौंदेखिको दुई देश बीचको सम्बन्धमा आँच नपुर्याउन आग्रह पनि गर्नुभयो। उहाँले कुनै पनि छिमेकी मुलुकले यसो गर उसो गर भनेर दबाब दिन नहुने पनि जिकिर गर्नुभयो।